सुहाङलाई बधाई दिँदै इलामेली बुबा सुभाषको बिडो थाम्दै सुहाङ। दर्शकबिन, इलाम 2मा नेकपा एमाले उम्मेद्वार सुहाङ नेम्बाङले कम्युनिस्ट पार्टीको राजनीतिक विरासत मात्र नभई बुबाकै बिडो पनि थामेका छन्। गत शनिबार भएको इलाम 2 को उपचुनावमा उनी 27,772 मत ल्याएर निर्वाचित भएका थिए। सुहाङले 5,830 को फराकिलो अन्तरले प्रतिस्पर्धा नेपाली कंग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्कालाई पाखा लगाइराख्दा बुबा सुभाष नेम्बाङले भन्दा कम मत पाएको बताइएको छ। संविधान सभा अध्यक्ष समेत रहेका सुभाष नेम्बाङको गत वर्ष भदौ 26 गते हृदयघातका कारण निधन भएपछि त्यहाँ उपचुनाव भएको थियो, जसमा उनकै छोरा सुहाङले फराकिलो अन्तरको जित निकालेका छन्। अघिल्लो पटक उनका बुबा सुभाषले कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनलाई पराजित गर्दै झिनो मतको अन्तर निकालेका थिए। त्यति बेला सुभाषले 30,020 मतले चुनाव जितेका थिए भने प्रतिस्पर्धा कंग्रेसका खड्काले 29,906 मत प्राप्त गरेका थिए। मतदाता र मतदान गर्ने दुवैको संख्या बढ्दा पनि छोरा सुहाङले 2,248 कम मत ल्याएका छन्। यहाँ हामीले सुहाङले किन बुबाको भन्दा कम मत ल्याए भनेर विश्लेषण गरेका छौँ। त्यसका लागि हामीले 2079 को स्थानीय तह निर्वाचनमा त्यस क्षेत्र अन्तर्गत पर्ने स्थानीय तहका वडामा एमाले प्राप्त गरेको मतलाई आधार बनाएका छौँ। यति बेला र अहिले एमाले वडागत रूपमा प्राप्त गरेको मतलाई विश्लेषण गरेका छौँ। इलाम 2 को प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गत फाकफोकथुम, चुलाचुली, माङसेबुङ गाउँपालिका पर्छन्। त्यस्तै देउमाई नगरपालिका सबै वडामाई नगरपालिका वडा नम्बर 6, 7, 8 र इलाम नगरपालिकाको 10 नम्बर बाहेकका सबै वडा यस क्षेत्रमा समेटिएका छन्। दर्शकबिन, यी क्षेत्रमा रहेका कुल 42 वटा मध्ये स्थानीय तह निर्वाचनमा एमाले 17वटा वडा जितेको थियो। फाकफोकथुङ र माङसेबुङ गाउँपालिकाका एमाले जितेको थियो। त्यस्तै देउमाई नगरपालिका पनि एमाले नै जितेको बताइएको छ। चुलाचुली गाउँपालिका र इलाम नगरपालिका भने कंग्रेसले जितेको थियो। यी पालिका अन्तर्गत पर्ने वडाहरूको मत विश्लेषण गर्दा पनि एमाले बलियो देखिएको थियो। यथापि संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले एमालेका वडाध्यक्षका उम्मेद्वारहरूले प्राप्त गरेको मत भने पुरै पाएका थिएनन्। 2079 सालको स्थानीय तहमा इलाम 2 अन्तर्गत पर्ने स्थानीय तह निर्वाचनमा एमालेका वडाध्यक्षका उम्मेद्वारहरूले प्राप्त गरेको मत जोड्दा 32,309 मत पुग्छ, तर सुभाषले 30,020 मत प्राप्त गरेका थिए। छोरा सुहाङले झन कम मत पाएका छन्। माओवादी केन्द्र समेतको साथ पाउँदा उनले वडामा एमाले प्राप्त गरेको मत जोगाउन सकेनन्। दर्शकबिन, उनले वडाध्यक्षहरूको भन्दा 4,537 कम प्राप्त गरेका छन्। दर्शकबिन, यथार्थ एमालेको मत मुडा चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम कहाँ गयो? केही मत राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले पनि पाएका छन्। यसको संकेत निर्वाचन अघि गरेको चुनावी विश्लेषणमा पनि देखिएको थियो। 1096 जना मतदाताको बीचमा गरिएको कुराकानीमा एमालेको केही मत स्वतन्त्र उम्मेद्वार थेगिम र राष्ट्रपाका उम्मेद्वार लिम्बूतिर जाने देखिएको थियो। एमाले अहिले वडागत रूपमा प्राप्त गरेको मतको आँकडा केलाउँदा एमाले यसअघि पाएको मत अनियन्त्रै गएको प्रश्न देखिएको छ। तुलनात्मक रूपमा फाकफोकथुमको एमालेको मत त्यति अनियन्त्रै गएको छैन। स्थानीय तह निर्वाचनमा फाकफोकथुममा दर्शकबिन, स्थानीय तह निर्वाचनमा फाकफोकथुममा एमाले 4,525 मत पाएको थियो। अहिले उसले त्यहाँ 4,413 मत पाएको छ। चुलाचुलीमा भने एमाले मत बढाएको देखिन्छ, जबकि वडा नम्बर 1 थेगिमले 1,031 मत प्राप्त गरेका थिए। चुलाचुलीमा एमाले स्थानीय तह निर्वाचनमा 3,872 मत पाएको थियो। अहिले त्यहाँ उसले 4,074 मत ल्यायो। तुलनात्मक रूपमा एमाले बलियो मानिएको माङसेबुङमा एमालेको मत केही घट्यो। माङसेबुङ किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको प्रभाव क्षेत्र पनि हो। दर्शकवृन्द, यहाँ एमाले 2,591 मत प्राप्त गर्यो। स्थानीय तह निर्वाचनमा यहाँ एमाले 3,167 मत प्राप्त गरेको थियो। यति बेला एमाले, नेपाली कंग्रेस दुवैले माङसेबुङ 5मा वडाध्यक्षको उम्मेद्वार उठाएको थिएन। माङसेबुङ वडा नम्बर 5मा घर चुनाव चिन्ह भएका राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार नरेन्द्र कुमार राई निर्वाचित भएका थिए। अहिले माङसेबुङ वडा नम्बर 3 र 5बाट डकेन्द्रलाई उल्लेखनीय मत आएको छ। दर्शकबिन, डकेन्द्रले वडा नम्बर 3बाट 640 र वडा नम्बर 5बाट 1032 मत प्राप्त गरेका छन्, जबकि वडा नम्बर 3बाट एमाले उम्मेद्वार सुहाङले 519 मत ल्याए भने वडा नम्बर 5बाट 69 मात्रै मत ल्याएका छन्। त्यस्तै माई नगरपालिका 3वटा वडाको एमालेको मत केही अन्यत्र गयो। स्थानीय तह निर्वाचनमा ती वडामा एमालेका वडाध्यक्षले पाएको मत जोड्दा 2567 हुन्छ। दर्शकवृन्द, अहिले त्यहाँ एमाले 1991 मत पाएको छ। देउमाई पनि एमाले यसअघि पाएको मत स्वतन्त्र उम्मेद्वार डकेन्द्र र राष्ट्रका मिलनतिर गएको देखिन्छ। त्यहाँ यसअघि एमाले 8590 मत पाएकामा अहिले 6829 मत ल्याएको छ। इलाम नगरपालिकाका 11वटा वडाबाट पनि एमाले यसअघि पाएको मत अन्यन्त्र गएको छ। इलाम नगरपालिकामा स्थानीय तहमा एमाले 9587 मत पाएको थियो। अहिलेको निर्वाचनमा इलाम नगरपालिकाबाट एमाले 7884 मत पाएको छ। इलाम 2मा डकेन्द्र थेगिमले 11,457 मत ल्याएका छन्। रासपका लिम्बूले 5050 मत पाएका छन्। इलाम 2को उपचुनावमा 19 उम्मेद्वारमा प्रतिस्पर्धा थिए। तीमध्ये 3 दलले मात्रै जमानत जोगाउन सकेका छन्। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी सहित 16 राजनीतिक दलको जमानत जफत भएको छ।